आज बिहान तिमी उठ्छौ, सूर्यको किरण झ्यालबाट भित्र पस्छ। तिमी आँखा खोल्छौ, तिमी आफ्नो हात हेर्छौ, हत्केला, औँलाहरू, नसाहरू सबै देखिन्छ, सबै सामान्य जस्तो लाग्छ। तर केही छ जुन देखिँदैन, जुन छुन सकिँदैन, जुन सुनिँदैन, जुन गनाउँदैन। तर त्यो छ हरेक ठाउँमा, तिम्रो वरिपरि, तिम्रो भित्र, यस कोठामा, यस घरमा, यस पृथ्वीमा, यस सौर्यमण्डलमा, यस विशाल ब्रह्माण्डमा। र वैज्ञानिकहरू भन्छन्, हामीले देख्न सक्ने सबै कुरा, ताराहरू, ग्रहहरू, बादलहरू, पहाडहरू, समुद्रहरू, तिमी र म, यो सबै मिलाएर यस ब्रह्माण्डको केवल 5% मात्रै हो। 5, बाँकी 95% अदृश्य, अज्ञात, रहस्यमय छ। आज हामी त्यही 95%को यात्रामा जाँदैछौँ, त्यो अँध्यारोको गहिराईमा, जहाँ ब्रह्माण्डको सबैभन्दा ठुलो रहस्य लुकेको छ। हजारौँ वर्ष अघि मानिसले पहिलो पटक आकाश हेऱ्यो। अँध्यारो रातमा ताराहरू टिमटिमाइरहेका थिए, चन्द्रमा चम्किरहेको थियो, आकाश गङ्गा एउटा सेतो पट्टी जस्तो फैलिएको थियो र मानिसको मनमा प्रश्न उठ्यो, यो सबै के हो? हजारौँ वर्ष बित्यो, विज्ञान अगाडि बढ्यो, दूरबीन बन्यो, गणितका सूत्रहरू लेखियो, ब्रह्माण्डको नक्सा कोरियो। तर एउटा रात सन् 1932मा एउटा वैज्ञानिक थिए, फ्रिट्ज विकी। उनी आफ्नो दूरबीनतिर झुके, आकाशगङ्गाहरूको एउटा समूह हेरे। त्यसलाई कोमा समूह भनिन्थ्यो। उनले ती आकाशगङ्गाहरूको गति मापन गरे र रोकिए। गणना गलत थियो, होइन, गणना सही थियो, तर त्यो सही हुन सक्दैनथ्यो। ती आकाशगङ्गाहरू यति तीव्र गतिमा घुमिरहेका थिए कि त्यहाँ भएको गुरुत्वाकर्षणले तिनलाई थाम्न सक्दैनथ्यो। तिनी बिखरिनु पर्थ्यो, तितर बितर हुनु पर्थ्यो, तर थिएनन्। तिनी एकै ठाउँमा थिए, घुमिरहेका थिए, स्थिर थिए। त्यसो भए कुन अदृश्य शक्तिले तिनलाई थामिरहेको थियो? विकीले भने, केही छ जुन हामीले देख्न सकेका छैनौँ, तर जसको गुरुत्वाकर्षण स्पष्ट छ। उनले यसलाई नाम दिए डार्क म्याटर। र वर्षौँपछि अर्को एउटा रहस्य थपियो। ब्रह्माण्ड फैलिँदैछ, यो त हामीलाई थाहा थियो, तर फैलावट कम हुनु पर्थ्यो, गुरुत्वाकर्षणले तानेर ढिलो गर्नु पर्थ्यो, तर भएन। ब्रह्माण्ड झन तीव्र गतिमा फैलिँदैछ, झन झन छिटो। कुन शक्तिले यसलाई धकेलिरहेको छ? त्यसको नाम दिइयो डार्क इनर्जी। आज हामी यिनै दुई रहस्यको गहिराईमा जाँदैछौँ। पहिले एउटा साधारण कुरा सोचौँ। मानौ तिमी एउटा खाली कोठामा उभिएका छौ, अँध्यारो छ, केही देखिँदैन। तिमी हिँड्न थाल्छौ, अचानक कुनै अदृश्य भित्तामा ठोकिन्छौ। त्यो भित्ता देखिएको थिएन, तर थियो। यही हो डार्क म्याटरको भाव। ब्रह्माण्डमा एक पदार्थ छ जसले प्रकाश उत्पन्न गर्दैन, प्रकाश प्रतिबिम्बित गर्दैन, प्रकाश अवशोषित गर्दैन। त्यसैले हाम्रो आँखाले देख्दैन, हाम्रो दूरबीनले देख्दैन, तर यसको गुरुत्वाकर्षण छ र त्यही गुरुत्वाकर्षणले हामीलाई बताउँछ, म यहाँ छु। अब सोच्नुहोस्, हाम्रो आकाशगङ्गाको नाम के हो? Milky way. यो एउटा विशाल सर्पिल आकाशगङ्गा हो जसमा करोडौँ ताराहरू छन्। यो आकाशगङ्गा घुमिरहेको छ बिस्तारै गोलाकार रूपमा। गुरुत्वाकर्षणका नियम अनुसार बाहिरका ताराहरू भित्रका ताराहरू भन्दा ढिलो घुम्नु पर्छ। जसरी सूर्यको वरिपरि नजिकका ग्रह छिटो घुम्छन्, टाढाका ग्रह ढिलो घुम्छन्। तर आकाशगङ्गामा यस्तो हुँदैन। बाहिरका ताराहरू पनि लगभग उत्तिकै गतिमा घुम्छन् जति भित्रका ताराहरू घुम्छन्।
यसको एकमात्र व्याख्या त्यहाँ थप पदार्थ छ जुन हामीले देख्न सकेका छैनौँ, जसको गुरुत्वाकर्षणले बाहिरका ताराहरूलाई समेत थामिरहेको छ। त्यो हो डार्क म्याटर। अर्को प्रमाण गुरुत्वाकर्षण लेन्स। मानौ टाढा एउटा तारा छ र हाम्रो र त्यो ताराको बीचमा एउटा विशाल आकाशगङ्गा समूह छ। त्यो आकाशगङ्गा समूहको गुरुत्वाकर्षणले त्यस ताराको प्रकाशलाई मोड्छ, जसरी काँचले प्रकाश मोड्छ। वैज्ञानिकहरूले देखे त्यो मोड धेरै बढी छ। देखिने आकाशगङ्गाहरूको पदार्थले मात्र यति ठुलो मोड दिन सक्दैन। त्यसो भए त्यहाँ थप अदृश्य पदार्थ छ जसको गुरुत्वाकर्षणले प्रकाशलाई त्यति धेरै मोडेको छ। यो नै हो डार्क म्याटरको दोस्रो प्रमाण। अब ठुलो प्रश्न, डार्क म्याटर भनेको के हो? के बनेको छ? सत्य कुरा के हो भने हामीलाई थाहा छैन। सोच्नुहोस्, ब्रह्माण्डको 27% डार्क म्याटर हो र हामीलाई यसको प्रकृतिको बारेमा केही थाहा छैन। यो परमाणुबाट बनेको छैन, हाम्रो ज्ञात कणहरूबाट बनेको छैन। केही वैज्ञानिकहरू भन्छन् यो एउटा अज्ञात कणहरूबाट बनेको छ जसलाई हामीले अझसम्म पत्ता लगाएका छैनौँ। केही वैज्ञानिकहरू भन्छन् यो हाम्रो भौतिक शास्त्र भन्दा बाहिरको कुरा हो र केही भन्छन् हाम्रो गुरुत्वाकर्षणका नियमहरू नै गलत छन्, हामीले ती नियमहरू फेर्नुपर्छ। अझसम्म कसैले जितेको छैन, रहस्य रहस्यमय छ। अब अर्को रहस्यमा जाउँ। मानौ तिमीले एउटा गेंद माथितिर फ्याँक्यौ, के हुन्छ? त्यो माथि जान्छ, बिस्तारै ढिलो हुन्छ र फेरि तल आउँछ। किन? गुरुत्वाकर्षणले तानेको कारण। अब ब्रह्माण्डको कुरा गरौँ। सन् 1928मा वैज्ञानिक एडविन हब्बलले पत्ता लगाए ब्रह्माण्ड फैलिँदैछ। महाविस्फोटपछि सबै कुरा एकाएक फैलिन थाल्यो र त्यो फैलावट अझसम्म जारी छ। तर वैज्ञानिकहरूको मान्यता थियो यो फैलावट बिस्तारै ढिलो हुँदै जानुपर्छ। गुरुत्वाकर्षणले सबैलाई एक आपसमा तानिरहेको छ, त्यसैले फैलावट कम हुनुपर्छ। तर सन् 1998मा दुईवटा अलग अलग वैज्ञानिक टोलीहरूले धेरै टाढाका तारा विस्फोटहरू मापन गरे र उनीहरू चकित भए। ब्रह्माण्डको फैलावट ढिलो भएको थिएन, बरु झन छिटो भएको थियो। झन्झन तीव्र, झन्झन अगाडि। यो असम्भव जस्तो लाग्थ्यो। जसरी तिमीले माथि फ्याँकेको गेद तल आउनुको सट्टा झन्झन छिटो माथि गयो भने तिमी के भन्छौ? यो कुनै अदृश्य शक्तिले यसलाई धकेलिरहेको छ। त्यही शक्ति, त्यही अदृश्य ऊर्जा नाम दिइयो डार्क इनर्जी। र यो डार्क इनर्जी ब्रह्माण्डको जम्मा 70% हो। 70%। सोच्नुहोस्, ब्रह्माण्डमा जति कुरा छ त्यसको 70% यो डार्क इनर्जी हो, जसको बारेमा हामीलाई लगभग केही थाहा छैन। डार्क इनर्जी भनेको के हो? एउटा विचार छ, यो रिक्त स्थानको ऊर्जा हो, अर्थात् खाली ठाउँमा पनि ऊर्जा हुन्छ। जसरी तिमी सोच्छौ यो खाली कोठामा केही छैन, तर वास्तवमा त्यो खालीपनामा पनि ऊर्जा गुनगुनाइरहेको हुन्छ। र जति ब्रह्माण्ड फैलिँदै जान्छ त्यति नै खाली ठाउँ बढ्छ, त्यति नै अन्धकार ऊर्जा बढ्छ, जसले ब्रह्माण्डलाई झन तीव्र गतिमा फैलाउँछ। यो एउटा अन्तहीन चक्र हो। अर्को एउटा विचार छ, यो एउटा ब्रह्माण्डीय स्थिराङ्क हो जुन आइन्स्टाइनले आफ्नो समीकरणमा राखेका थिए। आइन्स्टाइनले पछि यसलाई आफ्नो जीवनको सबैभन्दा ठुलो गल्ती भनेका थिए, तर अब वैज्ञानिकहरू भन्दैछन् होइन, उनी सही थिए। र अझ अर्को विचार छ, सायद ब्रह्माण्डका नियमहरू नै फरक छन्, हामीले अझ नबुझेको कुनै गहिरो सत्य छ, तर जवाब अझसम्म डार्क इनर्जी ब्रह्माण्डको सबैभन्दा ठूलो प्रश्न चिन्ह हो। अब एउटा सुन्दर कुरा बुझौँ। ब्रह्माण्डमा एउटा सन्तुलन छ। एकतिर डार्क म्याटरको गुरुत्व आकर्षण, जसले सबैलाई एक आपसमा तान्छ, आकाशगङ्गाहरूलाई बाँध्छ, तारामण्डलहरूलाई एक ठाउँमा राख्छ। अर्कोतिर डार्क इनर्जीको धकेल्ने शक्ति, जसले ब्रह्माण्डलाई फैलाइरहेको छ, सबैलाई एक आपसबाट टाढा धकेलिरहेको छ। यी दुई शक्तिहरूको खिचातान यही नै ब्रह्माण्डको भाग्य निर्धारण गर्छ। जसरी एउटा तन्काइको धागोमा दुवैतिर बल लागिरहेको छ, त्यो धागो त्यही बिन्दुमा अट्किएको छ। यही छ हाम्रो ब्रह्माण्ड, डार्क म्याटर र डार्क इनर्जीको बीचमा कम्पित तर स्थिर। र हामी मानव जाति यस ब्रह्माण्डको केवल 5% पदार्थका निर्मित साना प्राणी त्यस विशाल रहस्यलाई बुझ्ने प्रयास गरिरहेका छौँ। सोच्नुहोस्, कति अचम्मको कुरा हो। अब हामी वास्तविकतालाई छोडेर एक क्षणका लागि कल्पनाको संसारमा जाउँ। मानौ ब्रह्माण्डमा अन्धकार पदार्थ थिएन। त्यसो भए महाविस्फोटपछि पदार्थ फैलिन्थ्यो, तर एक ठाउँमा जम्मा हुँदैन थियो। आकाशगङ्गाहरू बन्दैनथे, ताराहरू जन्मिने थिएनन्, पृथ्वी हुने थिएन, सूर्य हुने थिएन, तिमी र म हुने थिएनौँ। अन्धकार पदार्थ नभएको भए यो सुन्दर ब्रह्माण्ड अस्तित्वमा हुने थिएन। त्यो अदृश्य पदार्थ जसलाई हामी छुन सक्दैनौँ, देख्न सक्दैनौँ, त्यहीले ब्रह्माण्डको संरचना बनाएको हो। त्यहीले आकाशगङ्गाहरूको खाका कोरेको हो। त्यहीले तिम्रो र मेरो अस्तित्वको नींव राखेको हो। डार्क म्याटर ब्रह्माण्डको अदृश्य मेरुदण्ड हो। अब अर्को कल्पना गरौँ, यदि डार्क इनर्जी नभएको भए ब्रह्माण्डको विस्तार ढिलो हुँदै जान्थ्यो, बिस्तारै रोकिन्थ्यो र फेरि गुरुत्व आकर्षणले सबैलाई तान्थ्यो। आकाशगङ्गाहरू एक आपसमा टकराउँथे, ताराहरू भाँचिन्थ्यो र एउटा दिन सम्पूर्ण ब्रह्माण्ड एउटै बिन्दुमा खुम्चिन्थ्यो। जसरी महाविस्फोटदेखि सुरु भएको थियो, त्यसरी नै एउटा महासङ्कुचनमा अन्त्य हुन्थ्यो। तर डार्क इनर्जीले त्यो हुन दिएको छैन। यो ब्रह्माण्डलाई फैलाइरहेको छ, फैलाउँदै जाँदैछ र भविष्यमा अरबौं वर्षपछि ब्रह्माण्ड यति फैलिएको हुनेछ, आकाशगङ्गाहरू एक आपसबाट यति टाढा हुनेछन्, कुनै अर्को आकाशगङ्गाको प्रकाश हाम्रो आकाशगङ्गामा पुग्ने छैन। त्यो रातको आकाशमा केवल हाम्रो आफ्नै मिल्की वे मात्र देखिनेछ, बाँकी सबै अँध्यारो। त्यो समयमा बाँचेका जीवहरूले यदि बाँचे भने सोच्नेछन्, यो एकाकी ब्रह्माण्डमा केवल हामी मात्र छौँ। उनीहरूलाई थाहा हुने छैन अहिले जस्तो असङ्ख्य आकाशगङ्गाहरू थिए, तर डार्क इनर्जीले तिनलाई सदाका लागि टाढा धकेलिदियो। अब सबैभन्दा रोचक कल्पना, यदि एउटा दिन वैज्ञानिकहरूले डार्क म्याटरको रहस्य सुल्झाए, यदि हामीले ती अदृश्य कणहरूलाई पत्ता लगायौँ, तिनको प्रकृति बुझ्यौँ, त्यसो भए ब्रह्माण्डको निर्धारण कथा हाम्रो हातमा आउँछ। आकाशगङ्गाहरू किन बने, कसरी बने, तिनको सम्पूर्ण जन्मको रहस्य हाम्रो सामु खुल्नेछ। र यदि हामीले डार्क इनर्जीलाई बुझ्यौँ, ब्रह्माण्डको भविष्य थाहा हुनेछ। यो कहाँ जाँदैछ, कहिले अन्त्य हुन्छ, यो ज्ञान हाम्रो मानव इतिहासमा सबैभन्दा ठुलो खोज हुनेछ। त्योभन्दा पनि ठुलो बात के हो भने त्यसले हामीलाई बताउनेछ हामी कहाँबाट आयौँ, हामी किन छौँ र हाम्रो अन्तिम गन्तव्य कहाँ छ। ती प्रश्नहरू जुन मानवले हजारौँ वर्षदेखि सोच्दै आए, धर्ममा, दर्शनमा, कवितामा, त्यो ब्रह्माण्डको अँध्यारो रहस्यभित्र लुकेका छन्। त्यसो भए आऊ अहिले फेरि यही बिहानामा फर्क्यौँ। तिमी उठ्छौ, सूर्यको किरण झ्यालबाट पस्छ।
तिमी आफ्नो हात हेर्छौ, तर अब तिमी केही थप जान्दैछौ। त्यो हात जसमा परमाणुहरू छन्, त्यो परमाणुहरू ब्रह्माण्डको केवल 5% हिस्सा हो। तिमी एउटा दुर्लभ प्राणी हौ जुन त्यो 5%बाट बनेको छ र बाँकी 95%को बारेमा सोच्न सक्छ। तिम्रो वरिपरि अहिले पनि डार्क म्याटर बगिरहेको छ, तिम्रो शरीरबाट पनि प्रति सेकेन्ड। र त्यो डार्क इनर्जी जसले यो ब्रह्माण्डलाई फैलाइरहेको छ, त्यो तिम्रो वरिपरिको खाली ठाउँमा अहिले पनि काम गरिरहेको छ। हामी एक विशाल रहस्यमय र अपार ब्रह्माण्डका साना साना गवाह हौँ र त्यही गवाही, त्यही जिज्ञासा, त्यही किन भन्ने प्रश्न, यही नै हाम्रो मानवताको सबैभन्दा सुन्दर पक्ष हो। ब्रह्माण्डको 95% अझसम्म रहस्यमय छ, तर सोच्नुहोस्, ब्रह्माण्डको त्यो 5% पदार्थ जसबाट तिमी बनेका छौ, त्यहीले बाँकी 95%को बारेमा सोच्न सक्छ। यो नै सबैभन्दा ठुलो चमत्कार हो। ब्रह्माण्ड आफैलाई बुझ्ने कोसिस गरिरहेको छ तिमी र मेरो आँखाबाट। त्यसैले अर्को पटक रातको आकाश हेर्दा ती टिमटिमाउने ताराहरूको बीचमा अँध्यारोलाई हेर। त्यो अँध्यारो खाली छैन, त्यहाँ केही छ जुन देखिँदैन, जुन हामीलाई थाहा छैन, तर जुन हरेक दिन तिम्रो अस्तित्वलाई सम्भव बनाइरहेको छ। ब्रह्माण्ड 95% अदृश्य छ, तर हाम्रो जिज्ञासा असीमित छ।